साँच्चै त सर्टमा पो छ त है बच्चाहरू त।
सर्टमा छ। अनि यो अब यहाँ त चिसो छ,
घर कति टाढा?
1 घन्टा आधा जति लाग्छ।
कुन जिल्लामा छ? ललितपुर जिल्ला।
ललितपुर जिल्ला।
अब यो ओभरअल काठमाडौँ नै हो है। यस्तो काठमाडौँ भनेको त राजधानी, राजधानी जस्तो ठाउँमा पनि यति विकट ठाउँ रहेछ, यति यस्तो रोड।
स्कुल अलि नजिक भए जस्तो लाग्छ, सजिलो हुन्छ जस्तो लाग्छ।
ललितपुर जिल्लाको कुन ठाउँमा अरे घर?
भैँसे।
भैँसे के भन्छ?
भैँसे खावा।
भैँसे खावा। भैँसे खावामा अहिलेसम्म 5 क्लासदेखि माथिको स्कुल छैन है।
छैन।
त्यही भएर चाहिँ तपाईँहरू यो कुन ठाउँमा पढ्न आउनुहुन्छ?
दलचोकी।
दलचौकीमा आउनुहुन्छ।
टाढादेखि आउनुपर्छ। अझ यो बहिनीहरूभन्दा नि धेरै टाढाबाट नै आउँछन् कि 3 घन्टा जति लाग्छ, 2 घन्टा 2.5 घन्टा लाग्छ। उनीहरू 10मा पढ्ने त लगभग 4 बजे छुट्टी हुँदा घर जाँदाखेरि त अँध्यारै हुन्छ। अहिले त छोटो दिन भयो होइन।
यस्तो डाँडा काँडा पहाडमा यो गिट्टीमा चप्पल लगाएर यस्तो जाडोमा हामी यति ज्याकेट लाउँदा त चिसो छ, उनीहरू टी सर्ट के अरे सर्टको भरमा हिँडिरहेको छ।
अब यत्रो उहाँदेखि हिँडेर आएको रहेछ, हाँसिदिनु पर्यो नि त अन्त्यमा। अब
धन्यवाद छोरी। ल के अप्ठ्यारो दुःख सुख पर्दा मेरो मोबाइल नम्बर त्यही छ है, केही पऱ्यो भने भविष्यमा गाह्रो साह्रो पर्दाखेरि केही आवश्यक पऱ्यो भने मलाई भन्नुहोस् है। ल हस्, धन्यवाद छोरीहरू सबैजनालाई।
ल राम्रोसँग जानु ल, राम्रो पढ्नु, भोलि पर्सिको कर्णधार।
नमस्ते, म आज यो निरोग आनन्द धाममा एक दिनको शिविरमा जोइन गर्न आइरहेको अवस्थामा यहाँ बहिनीहरू यो स्कुल ड्रेसमा फर्किरहेको मैले भेटेँ र मलाई आफैलाई एउटा जिज्ञासा लाग्यो र नानीहरूसँग अनुरोध गरेर तपाईँहरूसँग केही कुरा गर्छु हुन्छ भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो र म उहाँहरूसँग केही कुरा सोध्न गइरहेको छु।
यता बस न, यता बस।
तपाईँहरू स्कुल जानको लागि बिहान कति बजे घरबाट निस्किनु पर्ने हुन्छ?
8:30 बजे।
8:30 बजे। अनि 8:30 बजे तपाईँहरू खाना खाएर निस्किनुहुन्छ।
हजुर। हजुर।
अनि स्कुल कति बजे पुग्नुहुन्छ?
10 बजे, कहिले 10:15मा।
10, 10:15मा पुग्नुहुन्छ।
हजुर।
अनि त्यसपछि स्कुल चालु भएपछि बेलुका स्कुल कति बजे सकिन्छ?
4 बजे।
4 बजे सकिन्छ। अनि 4 बजीसम्म तपाईँहरू बिहान 8:30 बजे निस्किने भनेपछि त 8 बजे खाइसक्नु पर्यो, 8, 8:15मा। अनि 4 बजीसम्म तपाईँहरू भोकै कसरी पढ्नुहुन्छ?
अब अलिअलि खाजा खाने।
खाजा भनेपछि घरबाट ल्याउनुहुन्छ कि त्यही ठाउँमा केही किनेर खानुहुन्छ?
त्यही ठाउँमा केही किनेर खान्छु।
त्यही ठाउँमा केही किनेर खानुहुन्छ भने कस्तो खालको खाजा हुन्छ? किनभने मैले यो किन सोधिरहेको छु तपाईँहरूले भने त्यो खाजा पनि स्वास्थ्यको लागि हानिकारक खाजा पनि हुनसक्छ, स्वस्थकर पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ के प्रयोग गर्नुहुन्छ बढी?
जङ्क फुडै प्रयोग गर्छु।
जङ्क फुडै खानुहुन्छ है?
हजुर।
अरू स्वस्थकर चिजहरू त पाउनुहुन्न तपाईँहरूले, ए जङ्क फुडै प्रयोग गर्नुहुन्छ। ल मलाई तपाईँहरूसँग भेटेर एउटा त खुसी पनि लाग्यो, एउटा म आफैलाई पनि अहिले के दुःख लागिरहेछ भनेदेखि तपाईँहरू यति टाढादेखि आएर यसरी पढेर मेहनत गर्नुहुन्छ। एउटा राज्य सरकारले भनौँ अथवा चाहिँ हामी सामाजिक क्षेत्रका मान्छेले भनौँ, तपाईँहरू यसरी अहिलेको अवस्थामा राज्यले शिक्षा क्षेत्रमै हामीले चाहिँ विशेष ध्यान दिन्छौँ भनेर 46 सालदेखि राज्य सरकारले बोल्दै आएको अवस्थामा अहिलेको अवस्थासम्म तपाईँहरू 1.5 घन्टा हिँडेर जाने, 1.5 घन्टा हिँडेर आउने अवस्थामा अहिले तपाईँहरूलाई पढ्नुपर्ने बाध्यता छ। यो कुराहरू हामी सम्बन्धित ठाउँमा राख्ने कोसिस गर्छौँ र तपाईँहरूलाई सक्दो केही सुविधा हुनसक्छ भने हामी तपाईँहरूको यो पहलबाजी गर्नको लागि केही अगाडि बढ्छौँ। तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुभयो। अझै तपाईँहरूलाई हामीलाई यस्तो भए हुन्थ्यो भन्ने जस्तो कहिलेकाहीँ तपाईँहरूलाई मनमा लाग्छ?
लाग्छ।
हजुर, कस्तो के भन्नु, कस्तो खालको भन्नु भए जस्तो हुन्थ्यो भन्ने लाग्छ?
स्कुल अलि नजिक भए जस्तो लाग्छ, सजिलो हुन्छ जस्तो लाग्छ।
र अब तपाईँहरू अहिले 8 कि कति भन्नुभयो?
9।
9 क्लास।
हजुर।
सबैजना नौमा हो।
होइन।
अलिकति नाम भन्नु पर्यो,
कति?
बहिनीको नाम अनि कति क्लासमा पढ्नुहुन्छ?
मेरो नाम चाहिँ अञ्जली थियो अनि म चाहिँ 8 क्लासमा पढ्छु।
ए घर चाहिँ कति टाढो छ यहाँदेखि?
1 घन्टा आधा।
अब यहाँ चाहिँ यहाँदेखि अब कति अझै 1 घन्टा यहाँदेखि उता स्कुल चाहिँ कति छ अब यहाँदेखि ठ्याक्कै सेन्टरदेखि?
1 घन्टा। 20 मिनट जति लाग्छ।
20 मिनट। घरदेखि स्कुल कति मिनट, कति घन्टा?
1 घन्टा आधा।
1 घन्टा आधा है। यता बहिनीको?
मेरो नाम बिनिसा थिङ, म 8 कक्षामा पढ्छु।
ए घर कति टाढा?
1 घन्टा आधा जति लाग्छ।
कुन जिल्लामा छ? ललितपुर जिल्ला।
ललितपुर जिल्ला।
अब यो ओभरअल काठमाडौँ नै हो है। यस्तो काठमाडौँ भनेको त राजधानी, राजधानी जस्तो ठाउँमा पनि यति विकट ठाउँ रहेछ, यति यस्तो रोड अब होइन, अविकसित नै भन्न चाहन्छु म है। अनि 1 घन्टा 1.5 घन्टा लाग्छ। यता बहिनीको
मेरो नाम चाहिँ रितु हो।
ऋतु
म चाहिँ
कति क्लासमा पढ्ने?
9 क्लासमा।
ए ओभरअल अब 8 9मा पढ्नु हुँदो रहेछ सबजना है।
हो।
छोरी, म एउटा अर्को क्वेसन गरौँ है। तपाईँ अब एक वर्षपछि त तपाईँ 10 क्लास पढ्नुहुन्छ, 10 क्लाससम्म त यहीँ तपाईँले पढ्न सक्नुहुन्छ होइन?
हजुर। हजुर, 12सम्मै छ।
12।
12सम्म छ। अनि 12 पछि तपाईँले अहिले यसो कल्पना केही गर्नुभएको छ, 12 पढिसकेपछि म चाहिँ अब काठमाडौँ कसरी जाने, अब यहाँ 12 पछि त हुँदैन, काठमाडौँ कसरी जाने, कसरी पढ्ने भन्ने खालको केही सोच्नु भएको छ?
हजुर। हजुर।
म 12 पछि यसो गर्छु भन्ने केही सोच आएको छ तपाईँलाई?
छैन।
छैन, त्यो अन्यलमै छ अहिले।
हजुर।
त तपाईँहरूले सोच बनाउनुहोस् होइन, 12 कक्षापछि म यसो गर्छु भनेर।
हजुर।
भोलि पर्सि त्यस्तो कुनै अवस्था आयो तपाईँहरूलाई दुःख यताउता भने मलाई सम्झिनु भयो हुन्छ। म सामाजिक क्षेत्रमै काम गर्छु, म कुनै राजनीतिक दलमा आबद्ध छैन।
हजुर।
म बिजनेस व्यापार त गर्छु, तर मेरो सोसियल सेक्टर पनि एउटा पार्ट हो। तपाईँहरूलाई कुनै अप्ठ्यारो यताउता गाह्रो साङ्ग्रो पऱ्यो भने मलाई सम्झिनुहोस्, तपाईँको अभिभावकलाई मेरो फोन नम्बर दिनुहोस्। केही गर्न सक्यो भने म पनि तपाईँहरूको फ्युचरमा भविष्यमा एउटा इँटा थप्ने काम पाएँ भने म खुसी मान्छु है छोरी।
हस्, धन्यवाद।
हस्, धन्यवाद। म एउटा नम्बर दिइराख्छु, बुवा मुवालाई दिइराख्नु, केही अप्ठ्यारो पऱ्यो भने उहाँले फोन गर्नु भन्नुभएको छ है भनेर।
हजुर। हुन्छ।
नम्बर एउटा कागजमा टिप्नुहुन्छ?
अन्तिममा होइन सबैजनालाई कसैलाई अब यो दुःख भइरहेछ नि त, त्यत्रो 2 घन्टा 1.5 घन्टा हिँड्नु परिरहेछ होइन।
ए उहाँसँग एउटा।
हजुर।
अब बाटो पनि यति राम्रोसँग देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द है। यस्तो बाटो छ, त्यही माथि अब बहिनीहरू फेरि खालि अब चप्पलमा है, अनि बिचरा 2 घन्टाको लामो समयपछि कति दुःख लाग्छ। तपाईँहरूलाई देखेर त म आफै नै एकदमै निशब्द भएँ क्या
अझ एकजना दुईजना बहिनीहरूको चाहिँ 7 घन्टा आयो उता
हो।
तिनीहरूको त 2 घन्टा जति लाग्छ होला।
बहिनीहरूलाई चाहिँ फेरि अन्त्यमा क्या, अब लास्ट अन्त्यमा कस्तो भइदिए अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ क्या तपाईँहरूलाई?
हजुर।
अलिकति कस्तो भइदिए होइन अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ? सरकारले यस्तो गरिदिए उस्तो गरिदिए हुन्छ नि। घर कहाँ अरे? ठ्याक्कै नाम भनिदिनु न, घर
घर। हजुर।
ठाउँको नाम
ठाउँको नाम क्या? ललितपुर जिल्लाको कुन ठाउँमा अरे घर?
भैँसे।
भैँसे के भन्छ?
भैँसे खावा।
भैँसे खावा। भैँसे खावामा अहिलेसम्म 5 क्लासदेखि माथिको स्कुल छैन है।
हजुर। छैन।
त्यही भएर चाहिँ तपाईँहरू यो कुन ठाउँमा पढ्न आउनुहुन्छ?
दलचौकी।
दलचौकीमा आउनुहुन्छ है।
हजुर।
यस्तो छ दर्शकवृन्दहरू, काठमाडौँ भनिन्छ एकदम राजधानी, विकसित सहर, तर विकसित सहरमा पनि एउटा लुकेको यस्तो बस्ती रहेछ, एकदम विकट ठाउँ, जहाँ चाहिँ 5 क्लासदेखि अब सेकेन्डरी हायरको लागि एकदमै आवश्यकता रहेको स्कुल, जहाँ चाहिँ विद्यार्थीहरू 2 घन्टा हिँडेर आफ्नो अध्ययन गर्न यसरी दुःख गर्नुहुन्छ। कसैलाई लास्ट अन्त्यमा कसैलाई के भन्नु छ?
केही छ भने भन्दै
ल यता हेर्नु ल, अब यत्रो उहाँदेखि हिँडेर आएको रहेछ, हाँसिदिनु पर्यो नि त अन्त्यमा। अब जस्ट अब त्यो तल भैँसेमै चाहिँ स्कुल भइदिएको भए एकदम सहज हुन्थ्यो होइन? त्यही हो होइन सबैलाई भन्नु।
हजुर। हो। हजुर।
हस्
हस्, धन्यवाद छोरी। ल, के अप्ठ्यारो दुःख सुख पर्दा मेरो मोबाइल नम्बर त्यहीँ छ है। केही पऱ्यो भने भविष्यमा गाह्रो साह्रो पर्दाखेरि केही आवश्यक पऱ्यो भने मलाई भन्नुहोस् है।
हस्।
ल हस्, धन्यवाद छोरीहरू सबैजनालाई।
ल राम्रोसँग जानु ल, राम्रो पढ्नु, भोलि पर्सिको कर्णधार।
हुन्छ।
के अरे एउटा संस्थाले यस्तो टाढाबाट आउँदो रहेछ, चिसो रहेछ भनेर अनि त्यस्तो ज्याकेट चाहिँ एक एक थान के सबैलाई एक एक थान बाँडेको थियो।
साँच्चै त सर्टमा पो छ त है बच्चाहरू त।
सर्टमा छ। अनि यो अब यहाँ त चिसो छ, त्यो कारणले भनेर चाहिँ अनि सबैले ज्याकेट बाँडेको थियो। त्यो एउटा संस्था आएर अनि उनीहरूले पनि
के सर्टमा पो रहेछ त, मैले यहाँ त हेरेको।
सर्टमा हजुर।
ज्याकेटै छैन।
यस्तो यस्तो हुस्सु लागेर यस्तो जाडो छ, त्यही पनि चप्पलमा होइन, बिचरा एकजना कसैको
चप्पलमा।
जुत्ताहरू नि
गालै रातो रातो फुलिरहेछ बिजुक।
यो चाहिँ अनि एउटा त्यो के अरे क्रिस्चियन धर्मले चाहिँ
हो त्यति बेला यो हामी अरण्यको टेलिभिजनमा पनि गएको थियो क्या त्यति बेला।
क्रिस्चियन धर्मले चाहिँ अनि यहाँ पनि बाँडेको थियो कि ज्याकेट, पुस्तक, जुत्ता सबै सबै गरेको थियो, यहाँ नै गरेको थियो, यहाँ पनि गरेको थियो।
ज्याकेटहरू, तपाईँको पुस्तकहरू, सुजहरू बच्चाहरूलाई त्यति बेला चाहिँ वितरण गरेको थियो।
त्यही त। अब हामी पनि पहिल्यैदेखि यहीँ गाउँ यहीँमै पढेर हिँड्यौँ होइन, त्यहाँदेखि लिएर अहिले त्यस्तो छ।
ए है, कस्तो गाह्रो छ हेर्नु त।
अब तपाईँ पनि अलिकति बोलिदिनु यो यसरी तपाईँहरूले पनि यसरी नै गुज्रिनु भएको रहेछ होइन।
हजुर।
अन्त्यमा चाहिँ अब यस भिडियोको अन्त्य नै भइसक्यो, त्यही पनि तपाईँको अलिकति एक्सपिरियन्स कस्तो रह्यो होइन, अनि तपाईँको हुन्छ नि अलिकति अब के चाहिँ भन्न चाहनुहुन्छ, यस्तो भए चाहिँ राम्रो सहज हुन्थ्यो, तपाईँलाई त गुज्रिसक्नुभयो, अब आउने पिँढीहरूलाई
होइन, अब त्यो त अब ठाउँ ठाउँमा विद्यालयदेखि खुलेर होइन, अब हरेक स्वास्थ्य शिक्षादेखि लिएर अरू सबैमा राम्रो भयो भने त्यही खुसीको कुरो हो। अब त्यो नै छैन कि खासै, अब टाढादेखि आउनुपर्छ। अझ यो बहिनीहरूभन्दा नि धेरै टाढाबाट नै आउँछन् कि 3 घन्टा जति लाग्छ, 2 घन्टा 2.5 घन्टा लाग्छ। उनीहरू 10मा पढ्ने त लगभग 4 बजे छुट्टी हुँदा घर जाँदाखेरि त अँध्यारै हुन्छ अहिले त, छोटो एउटा दिन भयो होइन, त्यसले गर्दा त लास्टै ढिलै हुन्छ। त्यो भएर चाहिँ ठाउँ ठाउँमा भइदियो भने अलि राम्रै हुन्छ भन्नु पऱ्यो। अब
के सरकारले चाहिँ यसमा यो बारेमा चाहिँ अलिक ध्यान नदिएकै हो, नजरअन्दाज गरिदिएको हो कि के लाग्छ तपाईँलाई?
त्यस्तै भन्नु पऱ्यो खै, अब त्यस्तै त्यस्तै नै भन्नु पऱ्यो खै त। अब नत्र नि त्यस्तै भएको भए त हुन्थ्यो होला ठाउँ ठाउँमै होइन। अब भनिरहनु त भए, तर पनि खै अहिलेसम्म खै गरेको चाहिँ छैन, त्यही हो।
हस्, धन्यवाद सर। अन्तिममा अब केही तपाईँको अब ओपनिङ पनि भयो, एन्डिङमा के भन्न चाहनुहुन्छ?
म चाहिँ यो ठाउँमा त अब पहिलो पटकै हो। अब मलाई दुःख लाग्यो किनभने यसरी नानीहरू हिँडेको त देखाएको थिएन मैले पहिला। हामीले उता गाउँतिर पनि यति टाढा चाहिँ त्यस्तो छैन उतातिर हाम्रो तराईतिर। होला अलिक विकट ठाउँमा त होला, तर यस्तो डाँडा काँडा पहाडमा यो गिट्टीमा चप्पल लगाएर यस्तो जाडोमा हामी यति ज्याकेट लाउँदा त चिसो छ, उनीहरू टी सर्ट के अरे सर्टको भरमा हिँडिरहेको छ। यो मानवीय नै भएन जस्तो लाग्छ, किनभने मानवले मानवलाई हेर्ने दृष्टिकोण, अब जनप्रतिनिधि भनौँ, सामाजिक संस्थाले भनौँ, यस्तो कुराहरूमा बढी फोकस गर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले अहिले एउटा सानो अन्तर्वार्ता हेरिहाल्नुभयो होइन, एकजना हाम्रो सरले काठमाडौँको ललितपुर जिल्लाको यो दलचौकीमा स्थित एउटा स्कुल, जहाँ चाहिँ भैँसे भन्ने ठाउँ, जहाँ चाहिँ 5 क्लाससम्म मात्र स्कुल, त्यहाँदेखि अगाडिको हायर सेकेन्डरी र सेकेन्डरी लेभल चाहिँ नभएको, त्यही भएर 2 घन्टा हिँडेर त्यति टाढा दुःख गरेर एउटा सर्टमा चप्पलमा चाहिँ उहाँले यसरी हिँड्नु हुँदो रहेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। र अन्त्यमा म यही भन्न चाहन्छु सरकारलाई चाहिँ, सरकारले अब राजधानी सहरमा भएर पनि यसरी नजरअन्दाज गरेको हो या अलिकति केयरलेस नै गरेको हो यो ठाउँको लागि, कृपया सबैले जनताले मात्र नभएर सरकारले पनि यो बारेमा चाहिँ अलिकति सोचिदिनु होला, ध्यान दिनु होला। धन्यवाद।